यो चाहिँ अरुण खोला रहेछ है। अरुण खोलाको पुल, झोलुङ्गे पुल यस्तो बगिरहेछ नि। आमामामामाम। यो पुलको नाम अरुण पुल होला नि, झोलुङ्गे पुल। दामी मान्छे, दामी छ।
दामी छ नि।
माथिबाट जान्छ होइन, दामी दामी।
यहाँनिर राख्नु भएको छ
के पुलहरू कान्छ? हामी पायलबाट आएको होइन?
उकालो लाग्यो।
हजुर, यहाँ फेरि उकालो पानीको आवाज छ होइन?
अब सुल्टो घुम्छ 10 जना बाँकी हात नमिला होइन तेरो साथीमा, भाग मिला हात्ती ढाल्ने हात्तीमा। हामी 10 जना भित्र एउटा हात्ती छ, नाङ्गो बनाइ कसरी दसको हात्तीमा, नाङ्गो बनाइ तेरो जागिर खाने हात्तीमा, बाङ्गो अन्याय कसरी जति माथि त सिकारा भइहाल्छ खाटो खुट्टा ताकिन, सिकारी यो सिकार नलिकन चाँदिन, मन थिएन मलाई यस्तो सित दाजिन, हात्ती खोज्दा या वनको बासिरा मैले नै चिन्छु नबताए बाजी। थुक चाटे होइन गरे खान सल्लाह दिम, को माउको बाजको सल्लाह छिन, हल्ला चाहियो हल्ला क्राउडबाट हल्ला दिम, फुटेर बसिरहेको निस्क्यो मेरो हल्ला दिम, बात सल्केर बात फाल्न बल्ल किताब पाना पढ्दा मैले मौका छिन।
पानी छेउमा हेर्नु न, हेर्दा माछालाई पुल भर्खरै पकाएको नि त। यहाँसम्मै आउँदो रहेछ। अब हामी यताबाट
दुई दिन यहाँ हतार गरेर मर्न आँट्नु हो, उहाँ चाहिँ बढी हतार गरेर।
अब यो बाटो भएर हामी चाहिँ दिबुङ।
कस्तो भएको छ? दामी।
दामी भयो नि। पुरा
तेरिका आफ्नै।
बाटो हेर्दाखेरि त है सुरुमा त
दामी दामी।
राम्रो छ नि ठाउँ त। ए माथि आइपुग्दा मात्रै राम्रो छ। अब यसको तल्लो बाटो पनि छ भनेर भन्दैछ, तल्लो बाटो पनि छ अरे, तल्लो बाटो सजिलो छ भने सजिलो हुन्छ हामीलाई।
तल्लो बाटो पनि छ भन्दैछ।
त्यो के अरे के कातीघाटको ए त्यो हेलोबेसीसम्म आयौँ, त्यहाँदेखि यता आएर अनि पुल तरेर त्यहाँ बुमलिङमा बसेर अनि अघि एकछिन खानासाना खाएर अनि आएको।
कान्छ अब हामी त पुल ए ल
त्यही त अब यहाँ बाउ जन्मेको ठाउँ त अब दाइ पनि आएको थिएन, पहिला सानोमा ल्याएको अरे बाबाले। अनि
ल।
यो चाहिँ हाम्रो नानाको घर हो, ऊ सुल्टी, पर नाना, अनि यता भेना हुनुहुन्छ।
हाम्रो छिमेकी उँधो लगिदियो रुङ रुङको छुबुलुलुको गथलका आएको छु मैले।
हामी चाहिँ यहाँ अहिले तपाईँको दिबुङ गाउँमा नानाकोमा आइपुगेको छौँ।
पहाडको त मान्छे खाने जस्तो रहेछ भन्छ होला है बुहारीहरूले।
अब बसाइ चाहिँ कता हुन्छ, मासतिर चाहिँ दाजुभाइहरू मासतिर छ भनेर भन्छ।
हामी यस्तो घुम्दै घुम्दै अब यहाँ एकछिन चिनजान भयो, पहिलो भएर यसो भेटघाट हुँदै अब अरू ठाउँतिर पनि निस्किन्छौँ।
यसको विधिवत ओपनिङ पनि भएको छैन।
साह्रो राम्रो भएछ।
युनिक छ।
यो चाहिँ काइँला देवाको जग्गा।
अरूमा चाहिँ
यो काइँलाको अंशमा छैन, अरुण उत्तरमै पो छैन यस्तो बिल्डिङ।
यस्तो चौकी छैन होला अरू ठाउँतिर। अनि यति राम्रो हजुर।
यो अरुणभन्दा उत्तर हाम्रो सिलिचौङमै यस्तो बिल्डिङ प्रहरी चौकी चाहिँ बनेको छैन।
ए साह्रो राम्रो।
काइँला देवाको यो चाहिँ जग्गामा प्रहरी चौकी।
हजुर, काइँला देपाको घडेरी। मेरो साइला भाइ चाहिँ यहीँ बस्दाखेरि खसेको, त्यहाँ खिलान अझै पनि सुरक्षित छ।
ए
यो घडेरीमा चाहिँ हामीलाई 34 सालमा यो ठाउँ छोडेर तपाईँहरूको देपा काइँला देपा चाहिँ जानुभएको रहेछ बसाइ।
ए हजुर
ए
अनि यही घडेरीमा चाहिँ हामीलाई चाहिँ बुवा आमाले लिएर आउनुभयो होइन।
हजुर।
अनि हामी हुर्के बढेको। हो नमस्कार, हामी यसो घुम्यौँ, ठिकै छ सर। घुमघाम गऱ्यौँ। खासमा चाहिँ उहाँहरूको पुर्ख्यौली ठाउँ थाकथलो म त भयो। देखि यता चाहिँ ऊ हो तपाईँहरूको पुर्ख्यौली किपट हो यो पनि।
ए ए
अनि यो उतापट्टि पाखै।
ए रहेको चाहिँ यता अलिकति छ।
हजुर, अब माथिल्लो चोक्टो छ, त्यहाँ पनि जाउँ अहिले।
ए ए हुन्छ,
प्रहरी यहाँ उ गरेर राम्रो भएछ है।
राम्रो जग्गा आएको पनि राम्रो भएछ, राम्रो भएछ।
सबैभन्दा बिलायक ठाउँ थियो। अनि अब अलिकति प्रहरी चौकी आएपछि।
तपाईँको तौलिया बनाउनु थाल्यो क्या, त्यो नसुकेर क्या ढुँडी।
त्यो गनाउनु थालेछ। ढुँडी गनाएको। चुल्हा पनि मजाले। यहाँ हाम्रो सरङ बत्तीलाई
सोध्दै आइपुग्नु भयो, म त छ
अनि यहाँ मामाको घर पनि के छ कस्तो छ भनेर हेर्नु लागेको पऱ्यो भनेर नि।
हजुर, मामाको घर त यस्तै छ।
त्यही त एकपल्ट आएर बसेको राति म एकपल्ट आएको हो।
ए आउनु त आउनु भएको पहिले। ए
त्यतिखेर मामा यहाँ बसेको हुनुहुन्थ्यो कि, अनि राति कराउनु हुन्थ्यो क्या, दुम्सीले बाघले के के खाइदिन्छ भनेर राति उठेर 2 बजीतिर घन्टा घन्टामा आएर कराउँथ्यो क्या।
ए किन कराउनु भयो? ए
किन कराएको भन्दाखेरि यस्तो यस्तो हो भन्दै भन्थ्यो क्या।
हजुर
त्योहरूले गर्दा नि यसो कस्तो छ भने मामा त तल छ होइन, अनि कस्तो के छ भनेर नि।
हजुर हजुर। ए
हेर्नु लागि नि।
ल हामी एकछिन यता हेर्छौँ है।
यहाँ त घडेरी हेरी लानु हुने अरे हौ भाइहरूले दाइहरूले।
यस्तै छ मामाको घर। तारहरू अलिक ठुल्ठुलै बढिराखेको छ।
यो सुन्तलाहरू पनि मामा के हो?
उहाँकै यतै सिमाना त यता यतै हो, कता यो केरा बारी यतै होला।
ए
सिमाना यही हो, यही बाटो
यो सुन्तलाहरू उहाँकै हो।
ए
झरेकोदेखि यता यहाँदेखि तल जान्छ।
ए
त्यही बाटो
यस्तो यस्तो जान्छ।
ए यसरी नै।
यही अहिले झरेको यही हो। अनि यहीँ तल चाहिँ त्यता पस्छ होला नि।
ए
यहाँ तलदेखि सिधा
उहाँहरूको यही घर छोडेर झरेको है मधेसबाट।
ए यही घर छोड्नुभयो है?
हजुर यही घर छोड्नु भएको उहाँहरू। यता उहाँहरूकै घरमा बस्छ।
ए सुन्तला त मरेछ नि त है यहाँ त।
अब स्याहार नपुगेपछि
आधी पाटा सबै घर त ऊ नै भएछ है।
घर त अहिले रेखदेख नगरेपछि त कहाँ जान्छ र।
जाइजान्छ जाइ।
खाना टिनको भए पो रहन्छ है।
ओ
टिनको खाना त मगेपछि त के गइहाल्छ।
ए
ल उहाँहरूको घर यही हो। बारी यहीँदेखि उँभो चाहिँ ऋणले लगेको यो काप्रादेखि उँभो चाहिँ 1 लाख कति 24,000
ए
हुन्थ्यो नि त्यो ससुरो बुढो त।
झन्डै 2-3 घन्टा 2-3 घन्टाको फरकमा उठ्थ्यो क्या, 2 घन्टा 2 घन्टाको फरकमा उठ्थ्यो। अनि राति कराउँथ्यो क्या, बारीको काना गएर त्यो ढुङ्गामाथि ढुङ्गा पनि रहेछ त्यो ढुङ्गामा कराउँथ्यो।
ए तल। अँ अँ अँ
अनि किन कराएको मामा भनेर भन्दाखेरि भालु आउँछ बाघ आउँछ तिनीहरूलाई तर्साउनुपर्छ भन्थ्यो क्या। सबै बाख्रा लगेर है, त्यहाँ खोर पनि थियो, खोर घरमुनि खोर थियो, त्यो खोरबाटै तानेर लान्छ भन्थ्यो क्या।
अँ थियो घरमुनि। अँ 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 पहिला त बाघ धेरै आउँथ्यो, आजभोलि चाहिँ मारेर मान्छेले माऱ्यो होला, नभए त अलिअलि सुँगुर पाले यत्रो भए हुने बेला लगिहाल्थे खोरदेखि अब।
अनि उतापट्टि त्यो ढड्यान उयो रहेछ होइन खोल्सा त्यहाँ तल, त्यहाँ बाघ कराएको त्यहाँ सुनिन्छ, घुरेको त्यहाँ छ भन्थ्यो क्या।
अँ
त्यहीँ बस्छ दिनभरि, राति आउँछ यहाँ भन्थ्यो क्या।
अँ त्यति बेला त आमामा कम्ता हाम्रो बाख्राहरू सुँगुरको पाठाहरू त कम्ता लग्दैन त आमामा, आजभोलि चाहिँ छैन बाघ चाहिँ। त्यो बाघ नभएर होला सबै फेरि यो दुम्सीहरू मृगहरू कम्ता छैन त। त्यो बाघ भएको बेला चाहिँ सबै खाइदिँदो रहेछ क्या।
बिहान उठ्दाखेरि अँगालोमा मकै ल्याएको थियो कि, अँगालोमा त्यो मकैको खोसिला। अनि मामा यतिखेर खाने बेला भएको छैन किन ल्याउनु भएको भनेको, ए
यो चाहिँ हाम्रो अहिले यहाँ घर चाहिँ यस्तो छ, यसरी बसाइ हो भर्याङ।
हाम्रो आमा कता जानुभयो होला खै?
हजुर होइन बारीमा जान्छु भन्नु हुँदै थियो। हजुर मैले हुन्छ
ए होला होला होला।
अब यतैबाट झरौँ मलाई।
अँ हुन्छ
ए हस् हुन्छ काकी,
हुन्छ
हुन्छ ल ल काका है ल
काका हुन्छ हुन्छ
हुन्छ राख्छु ल हामी हुन्छ अँ
हस् त काकी, बाई बाई।
Bye bye. लु जाउँ त कान्छा।
मोमा मोमा
ए म बारीमा हुनुहुन्छ होला। मोमा मोमा ए मोमा तल हुनुहुँदो रहेछ। झर्छ चाहिँ कान्छा यहाँ तल हेर्दै गरेँ।
त्यही त,
हजुर
सानो भइहाल्यो।
अँ मोमा ए मोमा त्यता हुनुहुँदो रहेछ।
हजुर मोमा बोला के खै हामी त नातिहरू त।
लु लु मोमा यता यता लु
यता आउनु न मोमा, यता आउनुहोस् न।
लु बारी बारी।
मोमा हाम्रो आउँदै हुनुहुन्छ मकै घारीबाट, मकै गोड्दै हुनुहुन्छ र मकै घारीबाट मोमा निस्किनु भयो।
लु मामा लु
हजुर
बाजे मोमा,
अब हामी लाग्यौँ है। लु त
मोमा आउनु न यता, फोटो खिचौँ, आउनु छिटो छिटो।
हजुर नानी यस्तो नि मेरो फोटो देखाउनु ल
ए हुन्छ मोमा, लु
आमै
नानीहरूको देखाउनु ल नानी।
लु सन्डे।
ए नानी फेरि मेरो नानी।
के ठाउँ अरे?
अब तम्ले त तल पारी पो रहेछ तम्ले त।
ए अँ हामी चाहिँ तल जाने।
अँ
अँ पहिलाको चौताराहरू गाउँघरको मान्छेहरूको।
खिच्नु न पहिलाको
अँ ए अरुणको माथि हिँडिँदैछ है यो पहिलाको पुल तल ऊ त्यस्तो रहेछ काठको धराप, मुनि चाहिँ अरुण है। यसको यो हाइड्रो पावर निकाल्दै होला। आम्मा अरुण।
अरू नै हेभी आउँछ अहिले। अरू त्यसको छैन, यही हो, यसकै हो फोर्स। पानीको कति छैन। अब हामी चाहिँ खानपानीतिर लागेको।